नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको एउटा अर्को नयाँ भिडियोमा चाहिँ घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो स्टकमा रहेका इम्पोर्टेन्ट सपोर्ट रेजिस्टेन्सका जोनहरू हेर्नुका साथै हाम्रो लागि बाइङको लागि उपयुक्त इन्ट्री र हाम्रो टार्गेटको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो इम्पोर्टेन्ट हुने भएकाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ स्टकको एनालाइसिसतर्फ। कुनै बेला 460 को लेभलमा रहेको घोराही सिमेन्टको प्राइस यो लेभलबाट बढ्न सुरु गरिसकेपछि 666सम्म पुगेको थियो र यसको प्राइसले यसको अगाडिको 593 को लेभलको अल टाइम हाईलाई पनि ब्रेकआउट गरेको थियो। त्यसपछि अहिले हेर्ने हो भने चाहिँ 666 को लेभलबाट यसको प्राइस निरन्तर रूपमा झरेको थियो भने यो चाहिँ यसको 504 को लेभलमा कारोबार भइरहेको छ। आजको दिनमा चाहिँ यसले एउटा बुलिस क्यान्डल बनाएको छ। यो स्टकमा सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 460 को लेभलमा हाम्रो एउटा स्ट्रङ सपोर्ट रहेको छ भने 524देखि 530 को लेभलमा हाम्रो एउटा रेजिस्टेन्स रहेको छ र यदि यो रेजिस्टेन्सलाई प्राइसले ब्रेकआउट गर्छ भने त्यसपछि फेरि पनि यो 666 को लेभलको चाहिँ हाम्रो लागि स्ट्रङ रेजिस्टेन्सको रूपमा हुनेछ। यसमा केही इन्डिकेटरहरू लगाएर हेर्दाखेरिमा चाहिँ आरएसआईलाई हेर्ने हो भने आरएसआई 58 को लेभलमा पुगिसकेको छ। यसले चाहिँ यो स्टकको प्राइस अब मोमेन्टममा गइसकेको छ भन्ने कुरा देखाइरहेको छ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने प्राइसले चाहिँ आजको दिनमा यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएको छ र माथि नै क्लोजिङ गरेको छ। बोलिङ्गर ब्यान्डले पनि यो स्टकको प्राइस चाहिँ अब केही मोमेन्टममा आउन थालेको जस्तो देखाएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने प्राइसले चाहिँ यो दुइटै इएमए को लाइनभन्दा पनि माथि नै क्लोजिङ गरेको छ। यसरी इन्डिकेटरहरू पनि लगाएर हेर्दाखेरिमा चाहिँ यो स्टकको प्राइस चाहिँ अहिले चाहिँ मोमेन्टममा रहेको छ भन्ने कुरा चाहिँ देखाइरहेको छ। अब यसमा नयाँ बाइङ गर्न चाहने साथीहरूको लागि चाहिँ हाम्रो लागि यो रेजिस्टेन्स हुनेछ। यदि नेप्से पनि पोजिटिभ हुन्छ र यसको प्राइसले पनि यो लेभललाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ इन्ट्री गर्न सकिनेछ र हाम्रो टार्गेट भनेको 666 को लेभलसम्म चाहिँ हुनेछ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले तपाईहरुले पनि अध्ययन र अनुसन्धान गर्नुहोला। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्नुहोला। हवस् त आजको एनालाइसिस भिडियो यति नै। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।